कालिकामा, त्यसपछि गएर उता फिस्टेलमा।
कालिका, फिस्टेल,
त्यसपछि गएर उता अन्नपूर्ण।
अन्नपूर्ण, अनि त्यसपछि यो अम्रेलातिर।
अम्रेलातिर र उसमा सेवामा।
अम्रेला, सेवा।
त्यसपछि आएर हिमालमा पनि कुरा राखौँ।
हो, राख्ने, हिमाल मान्छ सचिन दाइले भन्यो भने।
ल, आज त्यही लाइन राखौँ।
ल, आज यति यो लाइनतिर भ्याइदिनुपर्छ। ल, आज त्यही गरौँला दाइ। ल, ओके, हस्। साथीहरू सबैजना मिलेर लागि परेछन्, एकदमै राम्रो पोजिटिभ भइरहेछ कि एकदम। बरु हामी एक छाप खाउँला, यो पीडामा भएको मान्छेलाई, पीडितलाई हामीले खुवाउँछौँ भन्ने एउटा जुन गरिरहेछ नि, यही एकदम खुसी लाग्छ कि। नमस्कार, मेरो नाम चाहिँ कृष्ण महतो, म चाहिँ होटल व्यवसाय सङ्घ चितवनको सचिव।
अहिले यो बेपत्ता परिवारहरू तपाईहरुको सम्पर्कमा चाहिँ कसरी आइराखेका छन्?
खास जुन नारायणघाट मुनिन सडक खण्डमा जुन एउटा दुईवटा बस जुन दुर्घटना भयो, त्यहाँका यात्रुहरू बेपत्ता भए। त्यो हुँदै गर्दाखेरि हामी जुन बिहान समाचार सुन्यौँ र खबर पायौँ, त्यसपछि हाम्रो अध्यक्षज्यूले यसो गर्दा राम्रो होला, पीडितहरूलाई राहत मिल्ला भन्ने एउटा जुन एउटा उहाँले प्रस्ताव ल्याउनु भयो, त्यो प्रस्ताव सँगसँगै हामी होटल व्यवसायी सङ्घ चितवनका पदाधिकारीहरू आकस्मिक बैठक बस्यौँ र आकस्मिक बैठक सँगसँगै हामीले एउटा विज्ञप्ति पनि जारी गरेर जुन हामीले एउटा सूचना प्रवाह गऱ्यौँ, त्यो विज्ञप्ति मार्फत हाम्रो राष्ट्रियदेखि तपाईँको स्थानीय पत्रपत्रिका अनि मिडियामा जुन एउटा हामीले त्यो प्रचार गऱ्यौँ, त्यसबाट हामीलाई धेरैभन्दा धेरै पीडितबाट जुन एउटा होटल व्यवसाय सङ्घ चितवनले पीडितहरूको लागि निशुल्क खाना र बस्नको व्यवस्था गरेको छ भनेर थाहा पाउनुभयो उहाँहरू। त्यसपछि हामीले सम्पर्क नम्बर होटल व्यवसाय सङ्घ चितवनका अध्यक्षज्यूको थियो र मेरो सचिवको नम्बर थियो, त्यही नम्बर मार्फत उहाँहरूले जानकारी पाएर हामीलाई सम्पर्क गर्नुभयो।
अहिलेसम्म तपाईहरुको सम्पर्कमा कति आए र कहाँ कहाँ उहाँहरू बस्नुभयो, त्यो केही अभिलेख छ तपाईहरुसँग?
अवश्य पनि हामीले सुरुमा हाम्रो सम्पर्कमा आउँदाखेरि धेरै सबै पीडितहरूलाई थाहा थिएन, तर पनि चितवन आइसकेपछि उहाँहरूले जतिजनाले थाहा पाउनुभएको थियो उहाँहरू सम्पर्कमा आउनुभयो। सुरुमा हाम्रो 29 जना सम्पर्कमा आउनुभएको थियो। 29 जना सम्पर्क आउनुभएको मध्ये हाम्रो होटलहरूमा चाहिँ 17 जना होटलमा बस्नुभयो, बाँकी चाहिँ उहाँहरूको यहीँ चितवनमै आफन्त इष्टमित्र भएको हुनाले इष्टमित्र कहाँ जानुभयो। अब त्यो चाहिँ हाम्रो यहाँ रेकर्ड मैले राखेको छु। सुरुको दिनमा चाहिँ हाम्रो होटल व्यवसाय महासङ्घ केन्द्रीय अध्यक्ष दिनेश चुकेज्यूको होटलमा, गङ्गोत्री होटलमा 7 जना बस्नुभएको थियो। उहाँ चाहिँ जो बेपत्ता हुनुभएको उहाँ चाहिँ यात्रु परमानन्द पण्डित हुनुहुन्छ, जो विश्रामपुर गाउँपालिका 3 बाराको हुनुहुन्थ्यो। उहाँको चाहिँ भतिज लगायत उहाँको छिमेकीहरू आउनु भएको थियो, उहाँहरू 7 जना त्यहाँ बस्नु भएको थियो। त्यसै गरी यात्रु हरिन्द्र पण्डितको वीरगञ्ज उपमहानगरपालिका 16 नगवा भन्ने ठाउँको जो बेपत्ता यात्रु हुनुहुन्छ, उहाँको चाहिँ सालो लगायत उहाँहरू 4 जना आउनुभएको थियो। उहाँ चाहिँ कमलनगर स्थित होटल ह्याप्पी होममा बस्नुभयो। त्यसै गरी चालक किशोर चौधरीको चपुर 10 रौतहटको उहाँको चाहिँ भाइ र उहाँको भतिज सञ्जीव चौधरी र विक्रम चौधरी आउनुभएको थियो। उहाँ चाहिँ नारायणघाट बस पार्क होटल रोयल सतनचुलीमा 2 जना बस्नुभयो। यसै गरी यात्रु रहीपुर आलम जो बारा पर्सौनी गाउँपालिका 3 को हुनुहुन्थ्यो, उहाँको चाहिँ दाई शमशार मन्सुर र आफन्त 3 जना गरेर 4 जना आउनुभएको थियो। उहाँ चाहिँ होटल मुक्तिनाथ पुलचोकमा बस्नुभयो। सुरुको दिनमा हामीले उहाँहरू 17 जनालाई मात्रै एउटा सेवा दिने अवसर जुर्यो, उहाँहरूलाई हामीले सेवा गऱ्यौँ। भोलिपल्ट हाम्रो सम्पर्कमा धेरै लिस्टमा धेरै हुनुहुन्छ, मैले उहाँहरूको नाम सबैको बताइनँ। होटल मुक्तिनाथमा 4 जना बस्नुभयो। त्यसै गरी होटल हिमचुली नारायणघाट बस पार्कमा 6 जना बस्नुभयो। उहाँ हिमचुली बस पार्कमा बस्नुभएको उहाँ चाहिँ चालक जवाहिर महतोको मान्छेहरू हुनुहुन्थ्यो। त्यसै गरी होटल मुक्तिनाथमा बस्नुभएको उहाँ चाहिँ जो बेपत्ता हुनुभएको थियो उहाँ यात्रु रहीपुर आलमका उहाँका आफन्तहरू 4 जना हुनुहुन्थ्यो। त्यसै गरी होटल कलश नारायणघाट बस पार्कमा 5 जना बस्नुभयो। यसै गरी होटल सनलाइट नारायणघाट बस पार्कमा 11 जना बस्नुभयो। त्यसै गरी होटल सनलाइटमै फेरि 2 जना परमानन्द पण्डितको उहाँ आफन्तहरू आएर बस्नुभयो। त्यसै गरी अर्को यात्रु ओमराज कुमार शाहजीको उहाँको चाहिँ जम्मा 3 जना आउनुभएको थियो, उहाँहरू पनि होटल सनलाइट नारायणघाट बस पार्कमै बस्नुभयो। यसै गरी एकै गाउँका 4 जना पनि पर्नुभएको थियो यात्रुहरू जितेन्द्र राम, नवीन राम, रामदास, तुलसीदास भन्ने उहाँ चाहिँ सर्लाही रामनगर गाउँपालिका 3 खैरवा बहुवारा भन्ने गाउँको हुनुहुन्थ्यो। उहाँहरू चाहिँ जम्मा 2 जना आउनुभएको थियो, उहाँहरू 4 जनाको 2 जना मात्रै आउनुभएको थियो। उहाँहरू पनि होटल सनलाइट नारायणघाटमै बस्नुभयो। यसै गरी त्यसै दिनमा हाम्रो होटल श्रीनगर जो जुगेडीमा छ उहाँले 7 जनालाई बिहानको खाना खुवाउनु भएको थियो। त्यसै गरी घटनास्थल हामी पुगेका थियौँ दोस्रो दिन। त्यो घटनास्थलमा जाँदै गर्दाखेरि त्यहाँ धेरै पीडितहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। हामीले त्यहाँ छेउमा फेरि होटल धेरै नभएको हुनाले एउटा सानो हामीले छाप्रो होटलमा हामीले जुन एउटा खाना खाने व्यवस्था गरेका थियौँ, त्यहाँ चाहिँ हामीले 44 जनालाई खाना खुवाउन सफल भयौँ। त्यो दिनको दोस्रो दिनको त्यसै गरेर हामी तेस्रो दिनमा फेरि त्यही व्यक्तिहरू रिपिट हुनुभएको थियो र अरू पनि थप हुनुभएको थियो। हामीले तेस्रो दिनमा लगभग लगभग 65 जनालाई हामीले खाना खुवायौँ, सुतायौँ र त्यसपछि हामी 31 गते हिजो झन् धेरै थपिनु भएको छ। जसको आफन्तहरू आउनुभएको थियो, जसको लास भेटिएको थियो, उहाँहरू चाहिँ शनाखत गरेर उहाँहरू चाहिँ गइसक्नु भएको छ र त्योभन्दा धेरैभन्दा धेरै जो आउनलाई ढिलो गर्नुभएको थियो उहाँहरू चाहिँ थपिएर हामी हिजो लगभग लगभग 70 भन्दा माथि हामी पीडितहरूलाई हिजो खाने बस्ने व्यवस्था गरेका थियौँ। र आज पनि जिल्ला प्रहरी कार्यालयबाट हामीलाई खबर आएको छ, सम्पर्क हामीले गरिसकेका छौँ। आज पनि लगभग लगभग 60-65 जनाको बिचमा पीडितहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई पनि आज पनि हामीले व्यवस्थापन गरिसकेका छौँ र यो व्यवस्थापन हामीले उहाँहरू पीडामा हुन्जेलसम्मको लागि हामीले व्यवस्थापन गर्छौँ भन्ने एउटा वचनबद्धता हामीले राखेका छौँ। पक्कै पनि यो हामीले कोसिस गर्नेछौँ र यसलाई हामीले पुरा गर्ने एउटा अठोट लिएका छौँ।
जस्तो अहिले होटल व्यवसायीहरू आफै आफ्नो चाहिँ पेसा एक खालको सङ्कटमा छ, कतिपय व्यापार व्यवसाय बन्द हुने स्थितिमा पनि छ। यस्तो परिस्थितिमा होटल व्यवसायी सङ्घ चाहिँ कसरी सक्रियता देखाइरहेछ यस्तो विषयमा?
अब वास्तवमा होटल व्यवसाय सङ्घ भनेको एउटा व्यवसायीहरूको हक र हितको लागि बनेको सङ्गठन हो। तथापि यो जुन घटना घटेपछि होटल व्यवसायमा एउटा छुट्टै खाले तरङ्ग आयो, एउटा छुट्टै प्रकारको हाम्रो हुन त होटल व्यवसाय सङ्घ यसैमा पनि हामी एउटा सेवाको एउटा संस्था हो, हामीले सेवा गर्नुपर्छ, धर्म गर्नुपर्छ भन्ने कुरा हो। त्यसमा पनि अब होटल व्यवसाय अहिले पूर्ण रूपमा धराप छ। होटल व्यवसाय अहिले कुनै पनि व्यवसाय अहिले लगभग लगभग अहिले धेरै नै अहिले खस्केको अवस्था हो। यो बेलामा पनि होटल व्यवसायीहरू उदार मनले हाम्रो व्यवसाय जस्तो सुकै होस्, तर एउटा पीडामा परेको पीडित व्यक्तिहरूलाई हामीले धर्म गर्न सक्यौँ भने यो धर्म गरेको हिसाबले हामी अझै पनि हामी मनमा शान्ति हुन्छ भन्ने हिसाबले धेरै साथीहरूले यो मनदेखि उद्धार भावनामा अगाडि आउनुभयो। अनि त्यस कारणले गर्दाखेरि हामीसँग अहिले व्यवसाय कमजोर भए पनि मनलाई कमजोर नगराइकन हाम्रा सम्पूर्ण साथीहरूले चाहिँ एउटा सहयोग गरिराख्नु भएको छ। हामीले छुट्टै ऊर्जा मिलेको छ। हामीले एउटा पीडित दुखीहरूलाई घाउमा मलम लाउन सकेछौँ। हामीले यसैमा खुसी छ भनेर सबै साथीहरूले त्यही भनिराख्नु भएको छ।
अन्तिममा केही छ सुझावहरू, केही भनाइ छ, आफ्नो मनमा लागेका कुराहरू केही भन्नुपर्ने छ?
अवश्य पनि हामीले जुन एउटा देशव्यापी रूपमा एउटा जुन एउटा यो दुःखको घडीमा सहयोग गर्ने अवसर जुर्यो, होटल व्यवसाय सङ्घ एकदमै हामी सबैप्रति हामी आभारी छौँ र यो दुःखको बेलामा हामीले गरेको यो कामलाई पक्कै पनि मिडियामा पनि उहाँहरूले एउटा राम्रो कभरेज गरिदिनु भएको छ। उहाँ मिडियाकर्मी साथीहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जति पनि पीडित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि आएर हामीसँग हाम्रो सम्पर्कमा आइदिनु भएको छ। हामीले जुन एउटा सेवा दिने जुन एउटा अवसर उहाँहरूले जुटाइदिनु भएको छ। म व्यक्तिगत तर्फबाट होटल व्यवसाय चितवनको सचिवको तर्फबाट र होटल व्यवसाय सङ्घ चितवनको सिङ्गो होटल व्यवसाय सङ्घ चितवनको तर्फबाट पनि म सबैलाई नमस्कार गर्न चाहन्छु।
जुन मेरो भाइ जुन त्यो ल्याब चलाउँछ होइन श्रीपुरमा, उसको चाहिँ एउटा ऊ मेरो भाइ पनि छ र उसको एउटा स्टाफ छ, त्यो हाम्रै कलैयाको हो।
तपाईँ यहाँ कहिले पुग्नुभयो?
म हिजै पुगेँ।
ए, अनि यहाँ कहाँ बस्नुभयो, कस्तो अवस्था बस्नुभयो?
मैले यहाँ हिजो दिनभरि बसेँ, दिनभरि यहाँको गतिविधि हेरेँ। अनि 2-3 बजेतिर एउटा पत्रकार दाइ हुनुहुन्थ्यो यहीँ, उहाँले मलाई एउटा नम्बर दिनुभयो। त्यो चाहिँ भाइ यसमा तिमीहरूले बस्नु छ भने यसमा नम्बरमा कन्ट्याक्ट गर, त तिमीहरूले खाना बस्न पैसा लाग्दैन। अनि मैले कन्ट्याक्ट गरेको, उहाँ दाइले एउटा होटल मिलाइदिनु भयो। हामी त्यहीँ बसेका थियौँ, खाएको थियौँ। उहाँले दाइले पैसा केही कुरै गर्नु भएन।
व्यवस्थापन चाहिँ ठिक छ?
व्यवस्थापन चितवन यो होटल व्यवसायी सङ्घलाई मुरी मुरी धन्यवाद छ।